खरसाङ नगरपालिकाद्वारा खरसाङ बजारको हाटबजार क्षेत्रका 123 पसलेहरूलाई 15 दिनभित्र आफ्नो पसल खाली गर्न सूचना जारी गरेपछि यसको विरोधमा आज पसलेहरूले दोकानहरू बन्द गरेर सभा गरेको जानकारी प्राप्त भएको छ। हाटबजारमा 123वटा दोकानेहरूलाई 15 दिनभित्रमा दोकानहरू खाली गर्ने भनिएपछि आजबाट बजारमा दोकानेहरूको सङ्गठन खरसाङ हाटबजार व्यवसायी सङ्गठनले सभा गरेर यस नोटिस विषयमा भोलि सोमबार खरसाङ नगरपालिका पुगेर नगर प्रशासकलाई भेटेर यस विषयमा बुझ्ने र दोकानेहरूको पक्षमा निवेदन गर्ने साथै लिखित ज्ञापन पत्र पनि बुझाउने भएको छ। खरसाङ हाटबजार व्यवसायी सङ्गठनको सभा र भोलि ज्ञापन पत्र बुझाउने भएकोले आज र भोलि आइतबार र सोमबार दोकानहरू बन्द रहने भएको छ। नगरपालिकाबाट हाटबजार क्षेत्रका 123वटा दोकानहरूलाई नोटिस आएपछि आज दिनभरि दोकानेहरूमा एक प्रकारको अर्कै माहौल बनेको थियो। यस विषयमा पत्रकारहरूसित कुराकानी गर्दै खरसाङ हाटबजार व्यवसायी सङ्गठनका सभापति राजु सेवाले विस्तृत रूपमा जानकारी गराएका छन्।
खरसाङ हाटबजार व्यवसायी सङ्गठनको म प्रेसिडेन्ट राजु सेवा। नमस्कार सम्पूर्णमा। विशेष गरी हिजो मात्र हामीले सम्पूर्ण खरसाङ यो हाटबजार क्षेत्रको 123 जना दोकानदारहरूलाई नगरपालिकाको तर्फबाट एउटा सूचना, इमिडिएटली 15 दिनको भित्रमा यो जग्गा खाली गर्नु भनेर एउटा नोटिस आएको छ। उक्त नोटिसको जवाब स्वरूप आज हामीहरूले बजार बन्द गरेर एउटा मिटिङ कल गऱ्यौँ। हामीहरूको पहिला पनि सङ्गठन थियो खरसाङ हाटबजार व्यवसायी सङ्गठन, र आज खरसाङ हाटबजार व्यवसायी सङ्गठनको प्रेसिडेन्ट स्वर्गीय कमल गजमेर उहाँको मृत्यु पश्चात यो सङ्गठन त्यत्तिकै भएको थियो र आज एउटा नयाँ कमिटी फेरि गठन भयो र उक्त कमिटीको माध्यमबाट हामीहरूले नगरपालिकामा भोलि एडमिनिस्ट्रेटरलाई भेट्नु जाने र एडमिनिस्ट्रेटरलाई भेटेर उहाँसँग एउटा निवेदन गर्ने, कारण उहाँको तर्फबाट नै हामीले नोटिस प्राप्त गरेका छौँ र उहाँलाई पहिला गएर भेट्ने अनि उहाँलाई एउटा निवेदन राख्ने र अब यत्रो बिना 123 जना मान्छेहरूको रोजीरोटीको जरिया यहीँबाट चल्दैछ। अब अचानक यत्रो बिना दोकानलाई एकैचोटि खाली गर्दाखेरि यो यत्रो बिना दोकानदारहरू जसको आजीविकाको मूल स्रोतै यही हो, यो नै खतम पारिदिँदैछ भनेदेखिको हामी के गरेर खानु? हाम्रो छोराछोरी स्कुल पढ्दैछ, कतिले लोन लिएको छ, त्यो लोनको इएमआईहरू बुझाउनुपर्छ, धेरैवटा समस्याहरू छ र अचानक यसरी खाली गर्नु भन्ने नोटिस आउँदाखेरि चाहिँ हामीलाई धेरै मर्का परेको छ र यही कारणले गर्दा नै आज हामीहरूले यहाँ मिटिङ राखेको थियौँ। मिटिङमा पास भएअनुसार हामी भोलि चाहिँ नगरपालिकाको एडमिनिस्ट्रेटरलाई, प्रशासकलाई भेट्न जाने एउटा तय भएको छ। मुख्य चाहिँ आज हामीले मिटिङ गर्नु लागि हाटबजार व्यवसायी सङ्गठनको मिटिङ गर्नु लागि बन्द राखेको थियौँ र नोटिसमा चाहिँ के भनिएको छ भने तपाईँहरूले यो इलिगल इन्क्रोचमेन्ट भनेर भनेको छ र दखल गरेको गैर कानुनी ढङ्गमा यो दखल गरेर बसेको छ भन्ने कुरा छ। तर यहाँनिर प्रि इन्डिपेन्डेन्स दोकानहरू पनि छ, 1927देखिको दोकानहरू छ यहाँनिर। 50 वर्ष, 60 वर्ष, 70 वर्ष, 80 वर्ष दोकान गर्नेहरू छ। अब त्यत्रो वर्षदेखिको आजसम्म इलिगल भएन, आज इलिगल इन्क्रोचमेन्ट भनेर हामीलाई चिठी आउँदाखेरि हामीहरूको पनि मनमा एउटा शङ्का त लाग्ने स्वाभाविकै हो। त्यसले गर्दाखेरि हामीले एउटा मिटिङ कल गरेर आज हामीले यो तय गरेको छौँ, भोलि चाहिँ हामी एडमिनिस्ट्रेटरलाई भेट्नु जाने। तर यस्तो प्रकारले नगरपालिकाले हामीहरूलाई जुन नोटिस पठाएको छ त्यो नोटिसको एवजमा, नोटिसको बदलामा हामी भोलि उहाँलाई भेटेर एउटा निवेदन गर्ने सबैको तर्फबाट भन्ने हामीले मिटिङमा पास भयो। यो अहिले यो तोडफोडको चाहिँ हामी एकदमै घोर विरोध गर्छौँ। तोडफोड गर्ने अथवा यो हटाउनुपर्छ, खाली गर्नुपर्छ भन्नेमा चाहिँ हामी छुइनौँ, किनभनेदेखिको यहाँनिर धेरैवटा समस्याहरू आइपर्छ त्यो तोडफोड हुँदाखेरि, त्यो त स्वाभाविकै कुरो हो। तर त्यसले गर्दाखेरि त्योबाट बाँच्नु लागि हामी उहाँलाई यही नै निवेदन गर्छु, यो तोडफोड गर्ने काम चाहिँ तपाईँहरूले स्थगित राख्नुहोस् या बन्द गरिदिनुहोस् भन्ने हामीहरूको भनाइ छ। सङ्गठन त हामीहरूको 2005देखिको हो, तर 2005देखिको सङ्गठन गर्दै आएर फेरि बिचमा निष्क्रिय भएको थियो। निष्क्रिय भएर फेरि 2016मा एउटा कमिटी गठन भयो, जसमा हाम्रो यही अहिले म दोकानमा जहाँ उभिएको छु, यहाँको मालिक स्वर्गीय कमल गजमेर हुनुहुन्थ्यो। उहाँ प्रेसिडेन्ट हुनुहुन्थ्यो हाम्रो सङ्गठनको र उहाँको निधन पश्चात चाहिँ यो सङ्गठन मोटामोटी निष्क्रिय नै थियो र आज अचानक यसरी नोटिस पाउँदाखेरि चाहिँ हामीले फेरि त्यो सङ्गठनलाई पुनः बनाएर आज एउटा नयाँ कमिटी गठन गऱ्यौँ। त्यो हामी लिखित रूपमा नै दिन्छौँ। म राजु सेवा, खरसाङ हाटबजार व्यवसायी सङ्गठनको प्रेसिडेन्ट।
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। अदान Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको जिएनएम कोर्स, 4 वर्षको बिएससी नर्सिङ, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु डब्लुबिएनसी, डब्लुबियुएचएस र आइएनसी। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science, 8016235569।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.